नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी बिर्तामोड नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। पशुपालनको क्षेत्रमा विभिन्न प्रकारका समस्याहरू आउने गर्दछन्। आज हामी विशेष यहाँ चाहिँ गाईको रेबिज स्याम्पल कलेक्सनका लागि उपस्थित भएका छौँ र केही दिन अगाडि गाई बिरामी भएको अवस्थामा मृत्यु भएको छ। एक महिना अगाडि चाहिँ त्यही गाईको बाछी पनि बिरामी भएर मरेको र त्यसमा चाहिँ रेबिजको शङ्कास्पद अवस्थामा चाहिँ मृत्यु भएको कारणले एक महिना पछाडि माउ गाई मर्दै गर्दा कृषकको अनुरोधमा चाहिँ बिर्तामोड नगरपालिका पशुपक्षी तथा मत्स्य विकास शाखाको प्राविधिक टिम यहाँ उपस्थित हुनुभएको छ र ऱ्याबिजको स्याम्पल कलेक्सन गरेर ल्याब परीक्षणका लागि पठाउने यो सिलसिलामा म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद सर। म चाहिँ निमेश थापा, मेरो नाम चाहिँ निमेश थापा।
हजुर।
हाल चाहिँ म बिर्तामोड नगरपालिका पशुपन्छी तथा मत्स्य विकास शाखामा चाहिँ कार्यरत छु।
हजुर।
र आज हामी यहाँ चाहिँ यस बिर्तामोड नगरपालिकाको 9 नम्बर वडा स्थित चाहिँ किसानले पाल्नुभएको गाईलाई चाहिँ रेबिजसँग मिल्दोजुल्दो खालको समस्या देखिएर चाहिँ विगत 3-4 दिनदेखि बिरामी भए पश्चात आज गाई मरेको अवस्था छ।
हजुर।
र यो चाहिँ गाई कुन कारणले मर्यो भन्ने कुराको निर्कुल गर्नको लागि चाहिँ आज हामी यो स्याम्पल कलेक्सनको लागि आएका छौँ।
स्याम्पल।
गाई कुकुरहरूको सङ्ख्या बढिसके पश्चात चाहिँ किसानहरूले पाल्नुभएको गाई बाख्रा लगायतका पशुहरूमा रेबिजको सङ्क्रमण चाहिँ अलि बढी देखिरहेको अवस्था छ। भन्ने हो भने हामीले चाहिँ करिबन बिर्तामोड नगरपालिकाको सबै वडाहरूमा यो पोस्ट बाइट भ्याक्सिनहरू चाहिँ कुकुरले टोकेको शङ्का भइसके पश्चात तथा टोकिसके पश्चात चाहिँ हामीले बिर्तामोड नगरपालिकाकै तर्फबाट चाहिँ उहाँहरूलाई भ्याक्सिन पशुहरूलाई लाग्ने चाहिँ पोस्ट बाइट भ्याक्सिन चाहिँ उपलब्ध गराउँदै गएको अवस्था छ।
हजुर।
म यहाँको थोरै यसको हिस्ट्री अलिकति मैले जोड्न चाहेँ। अघि हजुरले भनिसक्नु भएको छ, विगत एक महिना अगाडि चाहिँ यहाँ यही गाईको बाछीलाई पनि रेबिजसँग मिल्दोजुल्दो खालको समस्या लक्षणहरू देखिएर मरिसकेको अवस्था थियो। तत्पश्चात चाहिँ हामीले यस गाईलाई पनि खोप लगाउनको लागि उहाँलाई अनुरोध गऱ्यौँ, खोपको व्यवस्थापन गऱ्यौँ, तर उहाँले चाहिँ विविध कारणले गर्दाखेरि खोप लाउनु भएन छ गाईलाई।
हजुर।
र चाहिँ अहिले फेरि एक महिना पछाडि चाहिँ गाईलाई यो लक्षण देखिएको छ।
हजुर।
लक्षण चाहिँ कस्तो लक्षण देखिन्छ त भन्दै गर्दाखेरि चाहिँ उहाँको भनाइअनुसार चाहिँ गाईले विगत 2-3 दिनदेखि चाहिँ घाँस खान बन्द गर्यो।
बन्द गर्यो।
घाँस खान बन्द गरिसके पछाडि चाहिँ गाईमा नसासँग सम्बन्धित खालको समस्याहरू, ललखडाउने, अलिक अत्याधिक एकापट्टि बल गर्ने, होइन, अलि उत्तेजित हुने चाहिँ खालको समस्याहरू देखिसके पछाडि हामीले हिजो आएर गाईलाई हेऱ्यौँ।
समस्याहरू देखियो। हजुर। हजुर।
हेरेर चाहिँ आज चाहिँ गाईको मृत्यु भएको अवस्था छ।
के छ यो स्याम्पल कलेक्सन गर्दा कस्तो चिजको चाहिँ स्याम्पल कलेक्सन गरिन्छ अनि यो हामीले कहाँ पठाउँछौँ, कति दिनमा यसको रिपोर्ट आउँछ होइन, त्यो विषयमा थोरै आम कृषकको जानकारीका लागि पनि जानकारी गराइदिनु न।
यो रेबिज रोग लागिसके पछाडि चाहिँ लाग्न नदिनु नै उचित हो।
हजुर।
लागिसक्छ भने पछाडि चाहिँ हामीले त्यसलाई कुनै पनि हालतले कुनै पनि औषधि उपचारले बचाउन सक्ने अवस्था रहँदैन र हामीले यसलाई बचाउन सकेनौँ। अब यो हामीले अहिले गर्ने चाहिँ रेबिजको स्याम्पलको लागि चाहिँ ब्रेन टिस्यु हामीले निकाल्नुपर्ने हुन्छ, चाहे तपाईँको चाहिँ गाईमा होस्, बाख्रामा होस् अथवा अन्य जनावरमा होस्, त्यसको हामी सही डायग्नोसिस गर्छौँ।
हजुर।
यदि रेबिज लागेको हो कि होइन भन्ने कुरा चाहिँ कन्फर्म गर्न चाहन्छौँ भनेदेखि चाहिँ त्यो पशु, मृत पशुको चाहिँ डेड बडीबाट हामीले ब्रेन टिस्यु निकालेर चाहिँ हामीले पशुपन्छी रोग अन्वेषण प्रयोगशाला, केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला काठमाडौँ चाहिँ हामीले यो स्याम्पललाई पठाउँछौँ र उहाँबाट चाहिँ यसको प्रमाणित रिपोर्ट के हो भन्ने कुरा चाहिँ आउँछ सर।
कति कति दिनमा चाहिँ यसको रिपोर्ट लगभग आउँछ?
करिबन विष्णु सर, हामीले यसलाई चाहिँ आज हामी पठाउँछौँ र यसको 2 दिनदेखि 3 दिनभित्रमा चाहिँ यसको रिपोर्ट चाहिँ हामी कहीँ आइपुग्छ सर।
हजुर। आइपुग्छ।
शङ्कास्पद रोग भइसके पछाडि चाहिँ यसलाई चाहिँ रेबिज नै लागेको हुनसक्छ भन्ने हामीले शङ्का गरिसके पछाडि चाहिँ बिरामी पशुको उपचार हामी गर्छौँ, त्यसलाई स्याहार समार गर्छौँ, दाना पानी दिन्छौँ। त्यो बेलामा पनि हामीले अलिक सतर्कता चाहिँ अप्नाउनुपर्छ, किनभने यो चाहिँ मान्छेमा पनि सर्ने रोग भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि यसको जोखिममा छौँ, रेबिजको जोखिममा है सर।
पर्छ। हजुर हजुर।
अब हामीले चाहिँ त्यस्तो खालको शङ्कास्पद चाहिँ पशुहरूको स्याहार समार गर्दै गर्दा उनलाई दाना पानी दिँदै गर्दाखेरि चाहिँ उसलाई हामीले दाना पानी दिइसके पछाडि, घाँस खोले दिइसके पछाडि चाहिँ आफूले पनि राम्रोसँगले साबुन पानीले मजाले हात धुने चाहिँ गर्नुपर्छ र उसलाई अलग्गै राख्ने, अरू पशुहरूबाट बिरामी पशुलाई अलग्गै राख्ने। जसरी हामीले कोभिडको बेलामा चाहिँ हामीले आइसोलेसनमा बस्यौँ, होइन।
हजुर
त्यसरी नै पशुहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा, आइसोलेसनमा राख्नुपर्ने हुन्छ यो रोगको लागि, यो रोगबाट बच्नको लागि पनि। र हामीले पनि उस पशुलाई चाहिँ स्याहार सुमार गरिसके पछाडि चाहिँ हामीले राम्रोसँगले साबुन पानीले हात धुने र उसको लसपसमा सकेसम्म हामी कम जाने, दाना पानी खोले पानी दिँदै गर्दाखेरि एकजना परिवारको एकजनाले मात्रै चाहिँ त्योसँग चाहिँ कन्ट्याक्टमा रहेर त्यसलाई दाना पानी दिने गऱ्यौँ भनेदेखि हामी मान्छेमा अथवा किसानहरूमा सर्ने सम्भावना अलिक कम हुन्छ। स्याम्पल कलेक्ट गर्दाखेरि चाहिँ यसबाट सर्ने सम्भावना चाहिँ त्यति धेरै हुँदैन।
हजुर
यो चाहिँ हावाबाट भन्दा पनि यसको डाइरेक्ट संसर्गबाट चाहिँ सर्ने भएकोले गर्दाखेरि त्यति धेरै रिस्क चाहिँ हुँदैन। जस्तो एन्थ्रेक्सहरूमा हामीले सुन्छौँ होइन, पशुहरूलाई चाहिँ त्यो एन्थ्रेक्स लागेको पशु चाहिँ मरिसके पछाडि हामीले त्यसलाई चाहिँ पोस्टमार्टमहरू गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ त्यो रोग फैलिन्छ भन्ने छ, किनभने त्यो हावाको माध्यमबाट स्प्रेड हुन्छ।
हजुर
तर यो रोग चाहिँ हावाको माध्यमबाट नसर्ने भए पछाडि चाहिँ डाइरेक्ट संसर्गबाट मात्रै सर्ने भएकोले गर्दाखेरि हामी त्यसलाई चाहिँ ब्रेन टिस्यु निकाल्दै गर्दाखेरि त्यो हावामा बाहिर सर्ने, यो समुदायमा सर्ने खालको सम्भावना चाहिँ कमै हुन्छ।
कमै हुन्छ। जस्तो हजुरहरूले बिर्तामोड नगरपालिकाको पशुपक्षी तथा मत्स्य विकास शाखाले चाहिँ डग क्याम्पेन होइन, विशेष गरी रेबिज रोग उन्मूलनको लागि सञ्चालन गर्नुभएको छ। तपाईँहरूले हरेक वार्डका हरेक टोलहरूमा रेबिज विरुद्धको चाहिँ खोपहरू सामुदायिक कुकुरहरूमा अथवा घरपालुवा कुकुरहरूमा चाहिँ निःशुल्क प्रोभाइड गर्नुभएको छ। यो यसको अन्तिम विकल्प रेबिज रोग चाहिँ लाग्नै नदिनका लागि तपाईँहरूले गरिरहेको यो कामका विषयमा बिर्तामोड नगरवासीका लागि के सन्देश दिन चाहनुहुन्छ?
हो, पक्कै पनि विशेष हामीले विगत 10 वर्ष मलाई लाग्छ बिर्तामोड नगरपालिकामा 2072 सालदेखि आज 2082 साल हुँदै गर्दासम्म चाहिँ हामीले सडक सामुदायिक कुकुरहरू तथा घरपालुवा कुकुर बिरालोहरूको लागि चाहिँ निःशुल्क वर्षमा एकचोटि हामीले त्यो क्याम्पेन चलाउँछौँ रेबिज भ्याक्सिनेसनको लागि। र चाहिँ कुकुरको सङ्ख्या नियन्त्रणको लागि चाहिँ हामीले वर्षमा एकपटक चाहिँ कुकुर बन्ध्याकरण कार्यक्रम सञ्चालन गरिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि एक चाहिँ हामी बन्ध्याकरण कार्यक्रमले चाहिँ हजुरको कुकुरको पपुलेसनलाई नियन्त्रण गर्न सक्यो र चाहिँ रेबिज भ्याक्सिनेसन प्रोग्रामले चाहिँ रेबिज रोगलाई केही हदसम्म चाहिँ रोकथाम गर्नको लागि सहयोग गरेकै छ। यद्यपि यहाँनिर चाहिँ स्थानीय सरकारले मात्रै को पहलमा यो कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा त्यति प्रभावकारी नहुन सक्छ। हामी बिर्तामोड नगरपालिकाबाट चाहिँ टोल टोलमा आएका खोप अभियानमा जोडिनुहुने प्राविधिकहरूलाई स्थानीय वासीहरूले पनि कुकुरलाई समाउने, आफूसँग भएको कुकुरलाई खोप केन्द्रसम्म लगेर भ्याक्सिनेसन गराउने काममा चाहिँ सहकार्य गर्नुभयो भने पछाडि चाहिँ पक्कै पनि यो रेबिज उन्मूलनमा चाहिँ केही हदसम्म सहयोग चाहिँ हुन्छ सर।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
परिचय दिनु थोरै।
मेरो नाम चाहिँ सुजन प्रसाई, बिर्तामोड 9 टेककोट हाई स्कुल छेउ।
हजुर हजुर हजुर। जस्तो गाईलाई भएको के कस्तो खालको लक्षण देखिएको थियो तपाईँको गाईलाई?
गाईमा लक्षण अब पहिले को कुरा गर्ने हो भने चाहिँ एक महिना अगाडि बाछो मरेको थियो।
हजुर
अब र्याल चुहाउने अनि घाँस नखाने भएर 7 दिन, लगभग 7 दिन पछाडि मऱ्यो बाछो।
हजुर हजुर
अनि अहिलेको सन्दर्भमा चाहिँ यो गाई 2 दिन भयो बिरामी भएको, एक दिन भनौँ न, एक दिन बिरामी भयो।
हजुर हजुर
अनि भोलिपल्टदेखि चाहिँ तपाईँको घाँस खानु छोड्यो, अलिअलि खाँदा खाँदै घाँस खानु छोड्यो।
हजुर हजुर
बिहान डक्टरहरू आउनुभयो, इन्जेक्सन लगाइदिनु भयो, यस्तो यस्तो समस्या हुनसक्छ है भनेर।
हजुर
अब भिटामिनको समस्या होला के होला, अनि त्यो भएर चाहिँ बिहान इन्जेक्सन लगाइयो। बेलुका राति 9 बजीतिर गाईको डेथ भयो।
हजुर। गाई मर्यो। हजुर मर्यो। जस्तो बाछो एक महिना अगाडि मर्दाखेरि कस्तो लक्षण देखिएको थियो बाछोमा?
बाछो मर्दाखेरि चाहिँ अब रेबिज हो कि भन्ने शङ्का चाहिँ गर्नुभयो।
हजुर
अब त्यतिखेर चेक गर्न चाहिँ पाइएन, चेक गरिएन।
हजुर हजुर
अब र्याल चुहाउने सुरुमा त घाँस खानै छोड्यो। बिहान उठेर गाई दुहुनको लागि भनेर गएँ, तर गाईले बाछाले चाहिँ दुध चुसेन।
हजुर हजुर
नचुसेपछि किन के भएछ भन्ने भयो। त्यतिकै गाई बाछो नलगाइकन गाई दुहेँ।
हजुर
त्यसको भोलिपल्ट, त्यसको बेलुका पनि खाएन, पर्सिपल्ट भोलिपल्ट गरेर खाँदै खाएन। त्यो चाहिँ नखाँदा नखाँदै 3-4 दिन पछाडि बसेको बसेकै ठाउँमा गयो।
हजुर।
अब यो चाहिँ एक दिन मात्रै बिरामी भयो भनौँ न, वान डे अन्ली।
एक दिन भयो। जस्तो आज चाहिँ अब तपाईँको गुनासोको सुनवाईसँगै पशुपक्षी तथा मत्स्य विकास शाखाबाट चाहिँ टिमै आउनु भएको छ होइन।
हजुर
यो टिम आएर स्याम्पल कलेक्सन गरेर तपाईँको गाईलाई ऱ्याबिज हो कि होइन त्यो त रिपोर्ट आएपछि पक्कै थाहा हुन्छ।
हजुर।
के भन्न चाहनुहुन्छ नगरपालिकाको यो टिमलाई चाहिँ?
अब उहाँहरूले चाहिँ बिहानै उहाँहरूलाई फोन गरेको थिएँ, अनि उहाँहरू त्यही बमोजिम अहिले चाहिँ आइदिनु भयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब के हो समस्या के हो भन्ने कुरा चाहिँ रिपोर्ट आएपछि थाहा होला होइन, रिपोर्टले बताउला अब के हो।
भोलि भए मान्छेलाई पनि असर गर्ने हो कि कुनै समस्याहरूले भाइरस सुरक्षाका लागि पनि हामीले जान्नु पर्यो।
हजुर, सेफ्टी सुरक्षाका लागि पनि यो चेक जाँच गर्ने कुरा राम्रो कुरा छ। हजुरलाई धेरै धेरै धन्यवाद। साथीहरू, तपाईँहरूले आज अत्यन्त जोखिमपूर्ण रोग जो चाहिँ ऱ्याब्डो भाइरसको कारणले लाग्ने गर्दछ। रेबिज रोगले प्रत्येक वर्ष पशु वस्तुमा मात्र नभई मानिसमा समेत निकै ठुलो जोखिम र क्षति बिहोर्नु परिरहेको अवस्था छ। पछिल्लो समयमा नेपालका विशेष गरी सरकारवाला निकायहरू, त्यसमा पनि अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र गाउँपालिका अनि नगरपालिकामा रहेका पशुपक्षी तथा मत्स्य विकास शाखाहरूले निशुल्क रूपमा रेबिज रोग उन्मूलन गर्नका लागि विभिन्न कार्यक्रमहरू चलाइराख्नु भएको छ। हामीले पालेका घरपालुवा र सामुदायिक विशेष गरी कुकुर बिरालोहरूमा ऱ्याबिज रोगको चाहिँ सङ्क्रमण हुने र तिनै पशुवस्तुहरूबाट मानिस र पशुवस्तुहरूमा समेत सर्ने गर्दछ। हामीले पालेका घरपालुवा कुकुर, सामुदायिक कुकुर र बिरालोहरूलाई समेत अनिवार्य रूपमा खोप लगाएर मात्रै पाल्नुपर्ने हुन्छ। रेबिज रोगले क्षति मात्र नभई ज्यान समेत जाने भएको हुँदा यो भिडियो तपाईँलाई कस्तो लाग्छ सबैको जानकारीका लागि सेयर गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।